सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबारबाट संसदको दुवै सदनको बर्खे अधिवेशन अन्त्य गरिदिएका छन्। अधिवेशन अन्त्य हुनु अघि बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सदनमा प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। चालु वर्षको वार्षिक बजेट पारित गर्ने र मिटर ब्याजी सम्बन्धी विधेयक पारित गर्नमै अधिवेशन सीमित भएपछि सदनलाई बिजनेस दिन नसकेको भन्दै सरकारको समेत आलोचना भइरहेको छ। गत वैशाख 24 गतेबाट सुरु भएको संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बर्खे अधिवेशन बिहिबारबाट अन्त्य गरिएको छ। तर यो 6 महिना बन्नै पर्ने कानुन र प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा पेश भएका कतिपय विधेयकहरू अलपत्र भएका छन्। यस अवधिमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी गरी 9वटा र राष्ट्रिय सभामा सरकारी 4वटा र गैर सरकारी एउटा विधेयक दर्ता भएका छन्। गत असार मसान्तमा बजेट पारित भएसँगै लामो समय सरकारले संसदलाई बिजनेस दिन सकेन। साउन महिनामा प्रमुख प्रतिपक्ष नेकपा एमाले त्रिभुवन विमानस्थलबाट सुन तस्करी भएको विषयलाई लिएर करिब एक महिना संसद अवरुद्ध गरेको थियो। गत भदौ 11मा प्रतिनिधि सभाका 10 समिति सभापतिको निर्वाचन भएसँगै संसदीय समितिले काम अघि बढाए। यस अवधिमा भन्सार विधेयक र ब्याङ्किङ कसुर तथा सजाय सरकारी विधेयक सदनमा प्रस्तुत भएका छन्। औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण गैरकानुनी विधेयक 2080लाई दर्ता प्रक्रियाबाट अघि बढाइएको छैन। विद्युत विधेयक भने असोज 26 गतेको बैठकले समितिमा पठाएको छ। विद्यालय शिक्षा विधेयकलाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको छ। यी बाहेक अघिल्लो संसदको कार्यकालमा राष्ट्रिय सभामा निष्क्रिय भएर रहेका 12 विधेयक प्रतिनिधि सभाका समितिबाट अघि बढेको छैन। संसद प्रभावकारी नबनेको विषयमा भने उनै सांसदहरू आरोप प्रत्यारोप गर्नमै सीमित छन्।
तपाईँले के भने बिजनेस दिने काम भनेको मूल रूपले सरकारको हो। सभामुखले पटक पटक भन्नुभएको छ, हामीले सुन्नुहोस् भन्नुभएको छ, सभामुखलाई हामीले गएर यसरी हाउस नरोक्नु भनेर भन्दाखेरि कार्यव्यवस्था समितिमा बिजनेस चाहियो भनेर एमाले मात्रै होइन अरू प्रतिपक्षका साथीहरूले पनि बिजनेस ल्याउन सरकारलाई भनेका छन् भन्दाखेरि सरकार विधेयक ल्याउन तयार छैन। जस्तो निजामती विधेयक तपाईँ सुन्नुहोस्, कहाँ हुनुहुन्छ? होइन, बिल्कुल होइन। निजामती विधेयक कसले ल्याउन रोकेको छ भन्दा सरकार आफै अल्मलिएर बसेको छ। शिक्षा विधेयक आउने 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 भन्यो, निकै ढिलो आयो, आउँदाखेरि पनि विवाद भयो। किन भन्दाखेरि सरकारले पहिला विधेयक ल्यायो, पछि हडताल गर्ने राहत शिक्षकहरूसँग छुट्टै सम्झौता गर्यो, शिक्षकसँग सङ्घका पदाधिकारीसँग छुट्टै सम्झौता गर्यो, जुन विधेयकसँग बात छ। भन्दाखेरि सरकारको काम म्याच्योर देखेन कि परिपक्व देखेन, प्रभावकारी देखेन र त्यो प्रभावकारी नदेखेको कारणले संसद पनि प्रभावकारी भएन।
सत्तारूढ दलका सांसदहरूले प्रतिपक्ष दलको अवरोधका कारण संसदले बिजनेस नपाएको र विधेयकहरू बेलैमा पारित हुन नसकेको दावी गरेका छन्।
संसद अवरुद्ध पनि भयो, अनेक खाले चाहिँ कठिनाइहरू चाहिँ आए। त्यसले गर्दा हामीले भन्या जस्तो जति चाहिँ यो विधेयकहरू पास गर्नुपर्ने, कानुनहरू चाहिँ बनाउनु पर्ने त्यो सबै नभएको पनि धेरै पाइपलाइनमा छ र आउँदो यो चाहिँ फेरि चाहिँ अधिवेशनमा चाहिँ धेरै कानुनहरू पारित गर्छौँ। र मैले अघि भने जस्तै एउटा निश्चित अवधि यो मितिदेखि यो मितिसम्म चल्ने भनेपछि सम्पूर्ण सांसदहरू त्यहाँ चाहिँ केन्द्रित हुने, अनि त्यसले चाहिँ एउटा गम्भीरता पनि बढ्छ, काम पनि देखिन्छ, काम पनि हुन्छ, त्यसरी जानुपर्छ।
मिश्रित हिसाबले सबै उपलब्धि भयो, अब केही पनि गर्नु छैन भन्ने कुरो पनि रहेन र उपलब्धिहीन भयो भन्ने कुरो पनि रहेन। भन्दा अब मिश्रित किसिमले धेरै कुरा गर्न सकिन्थ्यो। कतिपय चाहिँ यो सेसनमा 11 पटक त सांसद अवरुद्ध भएछ होइन, प्रतिपक्षले चाहिँ अवरुद्ध गरेको गरे गरे र धेरै हाम्रो एउटा सेसनमा 11 पटकसम्म अवरुद्ध हुने राम्रो कुरो पनि थिएन र धेरै कुरा गर्नुपर्ने थियो, यद्यपि हुन सकेन। र विशेष गरेर निजामती चाहिँ विधेयकदेखि लिएर शिक्षा विधेयकदेखि लिएर धेरै चाहिँ काम गर्नुपर्ने थियो। यो सम्पत्ति शुद्धिकरण विधेयकदेखि लिएर अब धेरै काम गर्न सकिएन।
यस अवधिमा प्रतिनिधि सभामा उत्पत्ति भएको आर्थिक विधेयक मात्रै पारित भएको छ भने राष्ट्रिय सभामा उत्पत्ति भएको मिटर ब्याज सम्बन्धी विधेयक गरी 2 विधेयक मात्रै पारित भएका छन्। यता अधिवेशन अन्त्य अघि बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले जनाएको असन्तुष्टिप्रति ध्यानाकर्षण भएको सभामुख देवराज घिमिरेले बताए। चालु अधिवेशनबाट प्राप्त गरेको अनुभव र अभ्यासबाट शिक्षा लिँदै आगामी दिनका संसदीय गतिविधिहरू प्रभावकारी बनाउनु पर्ने उनको जोड थियो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य हुँदै गर्दा मान्य सदस्यहरूले आज राख्नुभएका समीक्षात्मक अभिव्यक्तिप्रति मेरो पनि गम्भीर ध्यान आकर्षण भएको छ।
हामीले चालु अधिवेशनबाट प्राप्त गरेका अनुभव र अभ्यासबाट शिक्षा लिँदै आगामी दिनका संसदीय गतिविधिहरू प्रभावकारी बनाउँदै लैजानु पर्दछ।
चालु अधिवेशनको 61 दिनमा 65 वटा बैठक बसेका थिए। यसबीचमा संयुक्त सदनको 6वटा बैठक बस्यो। बैठक बसेको दिन दैनिक सरदर 8 लाख खर्च भए पनि त्यसको उपलब्धि हुन नसक्नु चिन्ताको विषय बनेको छ।